माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजकुमार राजीव विक्रम शाहले कर्णाली प्रदेश सभामा जसरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जसरी प्रस्तुत गर्नुभएको थियो र त्यसैका आधारमा कर्णाली प्रदेश सभा अर्थ तथा प्राकृतिक समितिले विषयगत रूपमा दफावार छलफल गरेर निकै एउटा व्यवस्थितका साथ यो दफाभित्र छलफल गरेर यो समितिले टुङ्ग्याएर जसरी प्रतिवेदनको रूपमा सभामा पेश भएको छ र कर्णाली प्रदेश सभाको नियमावली 127 का आधारमा हामी अहिले छलफलको क्रममा भाग लिइरहेको एउटा चाहिँ स्थिति छ। र पहिलो नम्बरमा यो सन्दर्भमा म कर्णाली प्रदेश सरकार विभागीय मन्त्रीका हिसाबले अर्थ मन्त्री र समितिका हिसाबले अर्थ प्राकृतिक समिति, संशोधनकर्ता मान्य र समितिका मान्य लगायतको सम्पूर्ण योसँग जोडिएको सबै एउटा चाहिँ महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने अब यो हामी सबै समितिमा छलफल गरिरहेका छौँ। संशोधनकर्ता समिति सरकारका बिचमा जसरी छलफल भएको छ र यो समितिले बोलाउँदा संशोधनकर्ता मान्य समिति सरकार बिचको छलफल यो असाध्यै घनीभूत एकदम मिहिनेतका साथ निकै छलफलका साथ चाहिँ अगाडि बढेको थियो। यद्यपि यो भन्दै गर्दा अरू समिति त्यो कोणले नबढिरहेको स्थिति हो त त्यसो पनि होइन, तर तुलनात्मक हिसाबले यो अलिकति मेरो आफ्नो एउटा चाहिँ बुझाइमा अलि महत्त्वपूर्ण रूपले चाहिँ छलफल बढिरहेको एउटा चाहिँ स्थिति पनि थियो र त्यसैका आधारमा पनि यो आइरहेको एउटा चाहिँ अवस्था छ। अब मूलतः यो विधेयक कर्णाली प्रदेशको चाहिँ वित्तीय अनुशासन एउटा चाहिँ वित्तीय सुशासनसँग बढी एउटा चाहिँ रिलेटिभ छ, जोडिएको छ। त्यसैका आधारले पनि विगतको कर्णाली प्रदेशको एउटा चाहिँ आर्थिक अवस्था, आर्थिक एउटा चाहिँ वित्तीय एउटा चाहिँ प्रणाली, त्यसको खर्चको प्रणाली, त्यसको वित्तीय एउटा चाहिँ संरचनाको प्रणाली, हाम्रो राजस्वको स्थितिलाई एउटा चाहिँ मध्यनजर गरेर विगतभन्दा आगामी दिनमा केही न केही एउटा चाहिँ सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ यो यसरी अगाडि बढिरहेको हामी यहाँ चाहिँ देख्दछौँ। र यसमा पहिला त मूल विधेयकमा दफा 1 देखि 64 सम्म जसरी आएको थियो, पछि संशोधनकै क्रममा चाहिँ यो क्रमसँगै 1 देखि 31 सम्म जसरी एउटा चाहिँ छलफल भयो र सबै कुराहरू व्यवस्थित भएको थियो। र यो छलफलको क्रममा चाहिँ करिब करिब संशोधनकर्ता मान्यज्यूहरूले जसरी संशोधन हाल्नुभएको थियो, लगभग यो चाहिँ मेरो आफ्नो बुझाइमा यदि तलमाथि होइन भने 90% चाहिँ सबै बुँदाहरूमा चाहिँ संशोधनकर्ता मान्यज्यूले हालेको चाहिँ यो पारित भएको एउटा चाहिँ विधेयक पनि हो। त्यसका आधारमा पनि यो घनीभूत रूपमा चाहिँ छलफल भएको भन्ने मैले महसुस गरेको एउटा चाहिँ स्थिति छ। अब यो चाहिँ सरकारलाई आर्थिक तथा वित्तीय अनुशासन कायम गर्न एउटा चाहिँ मार्गदर्शन दिने एउटा चाहिँ विधेयकको रूपमा भएको छ र त्यसैका आधारमा पनि प्रदेश सरकारका मातहतका चाहिँ मन्त्रालय, कार्यालय, निकायहरूको खर्च प्रणाली, खर्च व्यवस्थापन, खर्चको एउटा चाहिँ व्यवस्थित गर्ने एउटा चाहिँ परिपाटीको कुरा, त्यसै गरेर चाहिँ समयमै एउटा चाहिँ टेन्डर गर्ने कुरा, समयमै भुक्तानी गर्ने कुरा, समयमै सूचना गर्ने कुरा, यी यावत कुराहरू जो चाहिँ सरकारले सम्पादन गर्ने आर्थिकसँग जोडिएको, वित्तसँग जोडिएको एउटा चाहिँ विवरणमा यसले अलिकति समयमै एउटा चाहिँ व्यवस्थित गरोस् भन्ने मान्यताका साथ पनि यो विधेयकभित्र चाहिँ धेरै कुराहरू क्लियर भएर आएको छ। त्यस्तै सरकारी बजेटको व्यवस्थापन, पारदर्शी, जिम्मेवारी र जवाबदेहिताको कुरा पनि छ। यो काहीँ न काहीँ हामी सबै जिम्मेवारी त छौँ, तर सरकारले जुन ढङ्गको एउटा चाहिँ बजेटिङसँग सम्बन्धित क्रियाकलाप कार्य सम्पादन जसरी गरिरहेको स्थिति छ, योसँग जोडिएको तल तलसम्मको सम्पूर्ण एउटा चाहिँ निकाय, व्यक्ति अथवा चाहिँ कुनै पनि उपभोक्तालाई बढी जिम्मेवारी र बढी जवाबदेही बनाउने कोणबाट पनि यो चाहिँ आइरहेको एउटा चाहिँ स्थिति छ। त्यस्तै प्रदेश सरकारको बजेट जुन सन्तुलित खर्च र आन्तरिक नियन्त्रण गर्ने एउटा चाहिँ परिपाटी बसाल्नका लागि पनि यो चाहिँ अलि व्यवस्थित ढङ्गले चाहिँ आएको चाहिँ छ। किनभने जुन ढङ्गले हामीले विगतका अथवा कुनै पनि निकाय, कुनै पनि कार्यालय अथवा मन्त्रालयकै कुरा हेर्दा आर्थिक कार्यविधि, आर्थिक एउटा चाहिँ वित्तीय एउटा चाहिँ ऐनअनुसार विगतमा पनि चलेको, अघि पनि मान्यज्यूहरूले भन्नुभयो, तर पनि कतिपय कुराहरू केही अलिकति सुधार्नुपर्ने, केही अझै एउटा चाहिँ व्यवस्थित गर्नुपर्ने एउटा चाहिँ महसुसका कारण यो आइरहेको हुनाले यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित खर्च व्यवस्थापन र त्यसो गरेर आन्तरिक नियन्त्रण एउटा चाहिँ सिद्धान्तलाई अवलम्बन गर्ने ढङ्गले पनि यो विधेयक चाहिँ आएको एउटा चाहिँ अवस्था छ।
त्यसपछि मलाई सबैभन्दा यो विधेयकमा चाहिँ मन परेको सबैभन्दा आइरहेको विषय भनेको दफा 31 देखि 47 सम्म विशेष गरी लेखा परीक्षण, फर्च्योट, बिरुजु, असुलोपर लेखासँग बढी एउटा चाहिँ कारोबार एउटा चाहिँ जोडिरहेको एउटा स्थिति छ। म यो यहाँनिर किन एउटा चाहिँ विषयवस्तु कोट्याएँ भने यो विगतमा एउटा समितिमा रहेर थोरै समय एउटा चाहिँ बस्ने एउटा चाहिँ अवसर पनि प्राप्त भयो। समितिको सबै आदरणीय मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ। हामीले जुन ढङ्गले 5 वर्षको जति मिहिनेत गऱ्यौँ, तर त्यो हामीले मिहिनेत गरिरहँदा, हामी हेरिरहँदा, सबै खालको एउटा चाहिँ प्रक्रियामा हामी अवलम्बन अगाडि बढिरहँदा धेरै कोणबाट हामीले एक खालको एउटा चाहिँ भार महसुस भएको पनि थियो। काम गर्न हामीलाई धेरै खालको एउटा चाहिँ कठिनाइ भइरहेको स्थिति पनि थियो। चाहे त्यो फर्चेटको क्रममा होस्, चाहे असुल उपरको क्रममा होस्, चाहे कुन खालको बेरुजु हो, त्यो बेरुजुभित्र चाहिँ हामीले जानका लागि पनि धेरै खालको समस्या परिरहेको स्थिति थियो। आज यो चाहिँ विधेयकभित्र त्यो सबै खालको परिवेशलाई पनि वास्तवमा व्यवस्थित गरेर धेरै एउटा चाहिँ दफा उपदफामा पनि यसलाई विस्तृत रूपमा चाहिँ लेखासँग बढी जोडिने, लेखासँग एउटा चाहिँ बढी कारोबार गर्ने, लेखा उत्तरदायीहरूको भूमिका के हुने, त्यसै गरेर चाहिँ मन्त्रालयले कुन ढङ्गको एउटा चाहिँ जिम्मेवारी रहने, कार्यालय प्रमुख कति जिम्मेवारी रहने, उपभोक्ता कति जिम्मेवारी हुने, एउटा टेन्डर ठेक्का कन्ट्र्याक्टर कति जिम्मेवारी हुने, यस्ता खालका विषयवस्तुहरू पनि यसभित्र चाहिँ आएको छ। त्यसैले म यो लेखा परीक्षण, फर्च्योट, बेरुजु लगायतका विषयहरू बढी मात्रामा आएको हुनाले योबाट नै कर्णाली प्रदेशको एउटा चाहिँ आर्थिक सुशासन एउटा चाहिँ कायम हुने अवस्था देखिन्छ। त्यो चाहिँ यो विधेयकले चाहिँ एउटा बढी मात्रामा चाहिँ भूमिका खेल्ने ढङ्गले चाहिँ अगाडि आएको छ। म यो सम्बन्ध यति राख्छु र सँगसँगै यो लेखा परीक्षण तथा आन्तरिक एउटा चाहिँ नियन्त्रण समिति भनेर त्यहाँ गठन भएको छ। जुन आलेपा हुन्छ, आलेपा मात्रै होइन, लेखा नियन्त्रणको एउटा चाहिँ सन्दर्भका सन्दर्भमा त्यहाँ एउटा चाहिँ समिति गठन गरिएको छ लेखा उत्तराधिकारीको एउटा चाहिँ संयोजकत्वमा। यो आफैमा पनि एउटा चाहिँ जवाबदेही कमिटी हो। त्यसपछि लेखाको सिद्धान्तको आधार र लेखा ढाँचाको विषयमा पनि यसमा एउटा चाहिँ सबै वस्तुनिष्ठ खुलाएर चाहिँ आएको छ। त्यसैले पनि यो विधेयक मेरो आफ्नो एउटा चाहिँ बुझाइमा यो आफैमा पनि एउटा चाहिँ सबल एउटा चाहिँ राम्रो पक्षको रूपमा आएको छ। अर्को अलिकति सुझावको रूपमा अब यो सार्वजनिक लेखा समितिले दफावार छलफल गरिरहँदा मलेपको प्रतिनिधिको उपस्थिति हुने यो नीतिगत कुरा यदाकदा त्यो पनि चाहिँ आएको छ। बेरोजी देखाइहाल्ने, तर छलफल गर्दाखेरि समिति र चाहिँ सरकारको प्रतिनिधिका बिचमा छलफल गर्दा कुन ढङ्गको बेरोजी वास्तवमा चाहिँ किटान गरिएको त्यसको पनि खण्डीकरण गर्ने स्पष्ट एउटा चाहिँ बुझाउनका लागि एउटा चाहिँ मलेपको प्रतिनिधिको एउटा आवश्यक पर्ने एउटा चाहिँ हुँदो रहेछ। यो ढङ्गले पनि हामी अगाडि बढ्नु पर्ला, एउटा त्यो कुरा। अर्को मलेप प्रदेश स्तरमा मलेपको कार्यालय हुँदा जति हामीलाई सहज हुन्छ त्यो अहिले हामीले केही हदसम्म गाह्रो भइरहेको स्थिति छ।
सकौँ मान्य सदस्य।
त्यो कोणबाट पनि हामी अगाडि बढ्दा ठिक हुन्छ भन्ने ठान्छौँ। मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।